सर लाग्यो भने सानो मान्दैन अलि ढिलो खेल्यो नि।
बिटालु कति वर्ष हो यो?
यो 10 महिना हो।
10 महिना हो।
10 महिना हो? झन्डै झन्डै 2-3 वर्ष जस्तो देखिन्छ त यार।
भर्खर चल्या हो, अहिले 1-2 महिना भयो चल्या।
यो के यो बेलन हो?
बेलनको लागि
30,000 हाल्ने हामी त।
यो ठिकै हो यार। स्याहार कति छ अहिले?
500।
ऊ त पनि खिचिदिउँ गोर्खा
नै गोर्खा त हाम्रो मेन गोर्खा हो।
गोसा त उनी मात्रै होइन फेरि।
यहाँ चाहिँ एकदम लो भएर छ क्या राम्रो।
खर्च भयो त बड्डा।
खर्च त हुन्छ त अलिअलि, अब केही गर्न खोज्या त नहुने भन्ने कुरै हुन्न होइन।
12 खोले।
भित्रै
धेरै भित्र जानुहुन्न नि, एउटा कुरो थाहा छ कि छैन?
खुल्ला भए
यो होइन हाम्रो गेट,
बाहिर भित्र भित्र
ए भित्र हो। यो क्या पानी?
यो बाख्रालाई स्विमिङ पुल
बाख्रालाई स्विमिङ पुल पानी हो यो, नुहाइदिने।
धोइदिने नाक्छु।
नाच्छु
ठान्छ होइन सबै
ल हाम्रो साउजी होइन, हाम्रो मदन घर्ती भेना
उद्योगपति।
झन्डै बाख्रा बाहिर निकाल्दै, बाख्रा फोटो निकाल्दै
नै उहीँ जाउँला,
भित्रै जाउँला
है।
भित्र अँध्यारोमा क्या होला यार।
भित्रै खिचौँला, आउँछ।
पाइन्छ के
सुरुवात राम्रो हो यो पनि, यो हाम्रो क्षेत्रबाट जे सुरुवात राम्रो भएको छ।
बाहिर बाख्रा पनि बाहिर बेच्नु हो।
हाम्रो क्षेत्रको ठिक आएको छैन।
ठिक छ ठिक छ ठिक छ। यो होइन भित्र जाने, ए भित्रै हो यो पनि।
भित्र भित्रै हो यो।
भित्र बाख्रा बस्यो नि, ढोका हटाइदियो। ल हेर्नुहोस् भित्र आऊ, भित्र फोटो
ल है, हाम्रो मदन घर्ती होइन, मदन घर्तीद्वारा यो निर्माण हाम्रो बाख्रा फार्म मसिकाेट 11 गाेडबाङ भन्ने ठाउँमा छ।
परको ढोका खोल्ने
र यहाँको जुन व्यवस्थापकीय यो चाहिँ बाख्रा यो चाहिँ डिभाइड गरिदिएको छ यसरी, अनि यहाँ खाना खाने यसरी छ।
मुसोटी 11को ढोका पनि पुरै खोल्नु त कान्छा।
लगभग अहिले पछिल्लो चरणमा मसिकाेट 11मा आधुनिक तरिकाले यो नयाँ बाख्रा खोर चाहिँ सुरुवात भएको छ।
ढोका खोल्दै मिडियामा हाल्ने।
अनि जस
बाहिर पनि खोल्दै।
अब योहरूमा जस्तो यो छ नि, योमा के घाँस झुन्डाउने हो यो?
नै यो त कोठा बार्ने अब।
यो कोठा बार्ने हो यो?
यो आफ्नो आफ्नो कोठा।
यिनीमा आफ्नो आफ्नो कोठामा? ए ए
ब्याउने अलग, त्यहाँबाट पाटा अलग, बोगे अलग, थारा अलग।
खारा अलग गराउने हो? ए
सबै सोध्नु यो के के कोठा हो, यो दाना।
ठिक छ। लगभग यो माथि कोठा त ठुलो छ, लगभग 100 जति त अटाउँछ होला होइन?
अटाउँछ अटाउँछ, 100 जति अटाउँछ।
ए ठिक छ ठिक छ।
पुग्ने है।
भर्खर सुरुवात भएको छ
रुखमै नमुना भयो भन्ने।
लगानी कति कति
मुसीको।
लगानी लाउ त भने 6 लाख जति लाग्यो भन्ने।
लाग्यो लगानी?
अहिले कति लगभग सुरुवात गर्दै हुनुहुन्छ र होइन? अब जस बाख्राहरू चाहिँ यहाँ अब भर्खर चाहिँ हाल्दै हुनुहुन्छ।
आज यहाँ आज बाँकी छ, काम बाँकी छ।
अब जस बाख्राहरू अहिले कुन कुन जातको ल्याउनु भएको छ?
अहिले बिटल छ, तोतापुरी छ, जमुनापारी छ।
तोतापुरी भन्नाले यो नेपालकै हो कि बाहिरबाट ल्याएको हो यो?
तोतापुरी बाहिरबाट आएको हो, इन्डियाबाट आएको।
इन्डियाबाट? ठिक छ ठिक छ। अनि जमुना त एकै होइन?
जमुना त यहीँकै हो।
बिटालु
बिटालु पनि बाहिरबाट आएको।
बाहिरबाट हो।
दुई जात बाहिरबाट आएको, अरू तोता जमुनापारी यहीँकै हो।
अब कति भर्खर सुरुवात गर्नुभयो होइन?
भर्खर सुरुवात भयो।
अब कतिसम्म गराउने लक्ष्य लिनुभएको छ यो? अलि कति जति पाल्ने
यो हाम्रो तपाईँको 100 बाख्रा जति लग्ने अनुमान, पाल्ने अनुमान भएको छ व्यावसायिक रूपमा।
व्यावसायिक रूपमा अब यही बाख्रा पालन गर्ने होइन? ठिक छ। अब यहाँ राम्रो भर्खर सुरुवात भएको छ। कोठाहरू यसरी अब बार्नु भएको छ फरक फरक। अब माउ होला होइन?
हजुर हजुर
माउ अनि बोका होइन, अनि ब्याउने बच्चा पाउने होइन, साना पाठाहरू अलग अलग राख्नलाई यसरी व्यवस्थापन गर्ने छ होइन?
अलग। हजुर हजुर।
ल ठिक छ। अब नाउँ त राख्नु भएको छैन होइन?
खोरको नाम
बाख्रा पालनको यो
यो बाख्रा पालनको जितबारले राखेको छ, के नाउँ राखेको छ है सोध्दा त
बाख्रा पालनको नाम के छ?
जित ल भन्दै त्यही पनि।
नै हुँदैछ होइन? अब केही दिनु होला पछि।
हेर ओ बोके माथि उम्मिया छ, बोकेको पनि लैजाने फोटो हेर्ने।
ठिक छ ठिक छ।
यो हामीलाई
यो के को लागि हो यो पनि बुझ्नु पऱ्यो। त्यो खालि
होइन भइसक्यो
यो बाख्रा साख्रा उलाई होइन, यो बाख्रा घाँस राख्ने योमा घाँस
यसलाई उपाउ गर्ने, डौडा पऱ्यो भने साफ गर्ने, यो घाँस हाल्ने हो।
यो।
यो चाहिँ नयाँमा देखियो होइन? यो तरिका चाहिँ यो खासमा जो हाम्रो यो आसपासमा बाख्रा पाल्दा यो देखिएको थिएन अहिलेसम्म, अहिलेसम्म देखिएको थिएन।
के को लागि सोध्नु।
यो खास यो नयाँ तरिका देखियो भनौँ होइन। यो खास के को लागि गराउनु भएको छ यो?
योमा बाख्रा, यो बाख्रालाई जौरा पर्छ, उपा पर्छ, त्यसलाई पानी आयो पानीमा डुबाएर साफ गर्ने, नुहाइदिने, त्यसको लागि बनाएको हो।
यो होइन?
हजुर हजुर।
ठिक छ ठिक छ। ए त्यस्तो जस उपाहरू पऱ्यो भने नुहाइदियो भने चाहिँ सर्लक्कै सजिलो भयो।
नुहाइदिने, औषधि लाउने र नुहाइदिने।
ठिक छ ठिक छ। ल।
अन्त राम्रो खालको।